एकजना ब्रदरले मेरो भिडियोको कमेन्ट बक्समा एउटा पिक्चर राखेर यस्तो कमेन्ट गर्नुभएको थियो। त्यो पिक्चरमा यस्तो लेखिएको थियो, यदि क्रिस्चियनहरू स्वर्गमा विश्वास गर्छन् भने किन मृत्यु रोक्न अस्पताल जान्छन्? बुझ्नै गाह्रो भन्दै एउटा प्रश्न उठाउनु भएको छ। धेरैले मनमा राख्ने तर खुलेर नसोध्ने यस्ता प्रश्नहरू उठ्नु स्वाभाविक हो। सत्यको खोजी प्राय प्रश्नबाट नै सुरु हुन्छ। त्यसैले प्रश्न गर्नुभएकोमा फेरि पनि धन्यवाद। अब यसलाई एउटा उदाहरणबाट बुझौँ। मानव संसारकै प्रख्यात एकदम फेमस चित्रकार, जसले आफ्नो सम्पूर्ण कला, समय र हृदय खनाएर एउटा अत्यन्तै सुन्दर र बहुमूल्य चित्र बनायो र त्यो चित्र तपाईँलाई सुम्पियो। अब तपाईँले मलाई यो चित्रभन्दा यसको चित्रकार बढी मनपर्छ भन्दै त्यो चित्रलाई जथाभावी फोहोरमा फ्याँकिदिनु भयो, च्यातिदिनु भयो वा त्यसको कुनै हेरचाह गर्नु भएन भने के त्यो चित्रकार खुसी होला? पक्कै पनि हुँदैन। किनकि चित्रकारप्रति साँचो प्रेम र आदर देखाउनु भनेको उहाँले बनाएको कलाको सम्मान गर्नु हो। यदि सिर्जनाकर्तालाई प्रेम गर्ने हो भने उहाँको सिर्जनाको पनि कदर गर्नुपर्छ। क्रिस्चियन आस्थामा हाम्रो यो जीवन र शरीर पनि ठ्याक्कै त्यस्तै हो। बाइबलले भन्छ हामी परमेश्वरको हस्तकला हौँ, उहाँको उत्कृष्ट रचना हौँ। यो जीवन हाम्रो आफ्नै कमाइ होइन, यो त सृष्टिकर्ताले केही समयका लागि हाम्रो जिम्मामा सुम्पिनु भएको एउटा पवित्र नासो हो। हो, क्रिस्चियनहरूको अन्तिम गन्तव्य स्वर्ग नै हो र मृत्यु त्यो गन्तव्यसम्म पुग्ने ढोका हो, यसमा कुनै शङ्का छैन। तर यसको अर्थ यो कहिल्यै होइन कि हामीले परमेश्वरले दिनुभएको जीवनलाई व्यवस्था गरौँ। बरु जबसम्म हामी यो पृथ्वीमा रहन्छौँ, हुन्छौँ, परमेश्वरले रचना गर्नुभएको यो जीवन रूपी कलाको रक्षा गर्नु, यो सुरक्षा गर्नु, यसको सम्मान गर्नु र बिरामी पर्दा अस्पताल गएर यसको उपचार गर्नु हाम्रो आत्मिक जिम्मेवारी पनि हो। परमेश्वरले मानिसलाई जुन बुद्धि, ज्ञान र चेतना दिनुभयो, त्यही बुद्धिकै कारण आज वैज्ञानिकहरू भएका छन्, औषधि र डाक्टरहरू सम्भव भएका छन्। त्यसैले हस्पिटल जानु मृत्युसँग डराउनु होइन, बरु सृष्टिकर्ताले दिनुभएको जीवनको कदर गर्नु र उहाँले मानव कल्याणका लागि, मानव हितका लागि उपलब्ध गराउनु भएको माध्यमको सदुपयोग गर्नु हो। यदि कोही व्यक्ति म त स्वर्ग जान्छु भन्दै उपचार नगरी हात बाँधेर बस्छ भने त्यो विश्वास होइन, त्यो त परमेश्वरले दिनुभएको जीवनको कदर नगर्नु हो, त्यो त परमेश्वरले दिनुभएको अमूल्य वरदानलाई व्यवस्था गर्नु हो, हल्का रूपमा लिनु हो, त्यो त परमेश्वरले सुम्पिनु भएको जिम्मेवारीबाट पन्छिनु हो, भाग्नु हो, त्यो त परमेश्वरले दिनुभएको जीवनको व्यवस्था गर्नु हो। किनकि परमेश्वरले हामीलाई विश्वास मात्र होइन, बुद्धि पनि दिनुभएको छ। त्यसैले उहाँले दिनुभएको बुद्धि प्रयोग गरेर जीवनको रक्षा गर्नु पनि उत्तिकै आवश्यक छ। बुद्धि प्रयोग गरेर जीवनको रक्षा गर्नु पनि उहाँकै इच्छा अनुरूप हिँड्नु हो, उहाँको वचनको आज्ञा पालना गर्नु हो। स्वर्ग जाने समय त परमेश्वरले मात्र तोक्नुहुन्छ। जब उहाँले तोक्नु भएको अन्तिम घडी आउँछ तब संसारको कुनै हस्पिटल, कुनै डाक्टर र कुनै औषधिले पनि मृत्यु रोक्न सक्दैन, केही कुराले पनि छेक्न सक्दैन। अनि त्यस दिन साँचो विश्वासी डराएर होइन, आशा र आनन्दका साथ आफ्नो वास्तविक घरतर्फ फर्कन्छ, आफ्नो अनन्तको घरतर्फ फर्कन्छ। त्यसैले हस्पिटल जानु स्वर्गमा विश्वास नगर्नु होइन, बरु परमेश्वरले दिनुभएको जीवनको सम्मान गर्नु हो। जीवन र मृत्यु दुवै उहाँकै हातमा छ, तर जबसम्म उहाँले हामीलाई यहाँ राख्नुभएको छ, यस पृथ्वीमा राख्नुभएको छ, तबसम्म उहाँले दिनुभएको जीवनको हेरचाह गर्नु नै हाम्रो कर्तव्य हो। अन्त्यमा फेरि एकपटक तपाईँलाई धन्यवाद। तपाईँको प्रश्नले धेरै मानिसहरूको मनमा उठ्ने जिज्ञासालाई बाहिर ल्याएको छ। आशा छ यो उत्तरलाई विवाद जित्ने प्रयासको रूपमा होइन, क्रिस्चियन विश्वासको दृष्टिकोण बुझाउने एउटा नम्र प्रयासको रूपमा लिनुहुनेछ। परमेश्वरले हामी सबैलाई सत्य खोज्ने बुद्धि, एकअर्काको विचारलाई सम्मान गर्ने हृदय र सत्यलाई स्वीकार गर्ने विनम्रता प्रदान गरून्। धन्यवाद। परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह।